एक स्टेप जुन एउटा अवार्ड पनि पाइसक्यो र जुन चाहिँ नि गाडी आइएम 6 भन्ने नेपालमा भित्रिएर त्यसको हामी लन्चिङ कार्यक्रम गरिरहेका यस कार्यक्रमका सम्पूर्ण आमन्त्रित यहाँ चाहिँ अब माननीयजीदेखि लिएर यहाँ थुप्रै हाम्रा व्यावसायिक मित्रहरूलाई मैले एक मुष्ट सम्बोधन गर्ने, सबैको नाम लिन थालेँ भने कसै कसैको झन् विशिष्ट व्यक्तिको नाम छुट्न सक्ला, त्यसले गर्दा म एकमुष्ट रूपमा सम्बोधन गर्न चाहेँ अतिथिज्यूहरूलाई र पत्रकार मित्रहरू जुन एउटा आफ्नो अति आवश्यक बैठक पनि समयमा भ्याएर यस कार्यक्रमको लागि पाल्नुभएकोमा पत्रकार मित्रज्यूहरूलाई र हाम्रो प्यारामाउन्टबाट पाल्नुभएको हाम्रो सेल्स हेड विपुल भट्टराई सहितको तिनजनाको टिम र हाम्रा यस थ्री एचएल कम्पनीका प्रबन्धक र सम्पूर्ण कर्मचारीहरू, होटेल पौवा लगायत सम्पूर्ण उपस्थितिमा म स्वागत गर्दै म चाहिँ तपाईँहरूलाई धेरै धेरै हृदयबाट स्वागत गर्दै धन्यवाद पनि दिन चाहन्छु, किनभने आज एउटा थ्री एचएलले जुन लन्चिङ गर्नलाई लागिरहेको बेलामा यो तपाईँको साथ सहयोग र भरोसाले अझ राम्रो हुनेछ भन्ने आशा र विश्वास लिएको छु। र अब धेरै कुराहरू यहाँ मैले राख्दैन, किनभने अब यसपछि एउटा मात्रै हामीले कम्पनीको व्यक्तित्वबाट सेल्स हेडले यहाँ हजुरहरूलाई त्यो गाडीका विशेषताहरू के छन् त, किन आइएमई चढ्ने त, अथवा यो के छ त अन्य गाडी र यसका चाहिँ नि भेरिएसनमा के फरक छ भन्ने खालका कुराहरूमा चाहिँ नि अहिले उहाँले राख्नुहुनेछ। र अब बिस्तारै बिस्तारै विश्व नै इभीमय भइसक्यो। अझ तपाईँको इभीतिर विद्युतीयतिर नभएर अब हाइड्रोजनतिर पनि लाग्नेछ र अब बिस्तारै हामी चाहिँ नि जुन डिजल र पेट्रोल इन्धनका गाडीहरू विस्थापित हुँदै इभीमय बन्दै गएको छ। यसले खालि इभी इभी भन्दै गर्दा हामी अझै त्यति हामीले चाहिँ नि यसप्रति बुझेका छैनौँ, इभी गाडीप्रति अलिकति कन्सियस अलिक कम छौँ। किन भन्दा सुरु सुरुमा मोबाइल आउँथ्यो, मोबाइल हामीले घरको नजिकै चार्जरको नजिकै हुँदाखेरि हामी ढुक्क हुन्थ्यौँ, पहाडतिर जाँदाखेरि लाइन हुन्थेन, केही हुन्थेन, हाम्रो चाहिँ चार्जर ब्याकअप हुन्थेन, डराउँथ्यौँ। त्यस्तै गरेर अहिले गाडीमा पनि मान्छेलाई के छ भन्दा डिजल हालेपछि त हामी जहाँ पनि जान सक्छौँ, पेट्रोल पम्पमा 5 मिनटमा डिजल हाल्न सक्छौँ, तर इभी गाडीले भ्याइयो भने त तान्न पर्छ है त, तान्न पर्छ त। तपाईँ हामीले पनि त सास फेर्न भुल्यौँ भने त सुतेको सुतै हुन्छ नि त। हो, यो अनुशासन हो। जसले इभी गाडी चढ्छ त्यसले अनुशासन मेन्टेन गर्न जरुरी छ। हामी धेरैको अवस्था कस्तो हुन्छ भने हामी गाडी चढिरहेका मान्छेहरू चाहिँदाखेरि गाडी झ्याप्पै स्टार्ट गर्छौँ, हिँड्छौँ, साँझ कति बेला आउँछौँ, कहाँ राख्छौँ, त्यसपछि सुत्छौँ, बिहानै गाडी चाहिन्छ। तर त्यसलाई अलिकति सिस्टमेटिक ढङ्गले डिसिप्लिनफुल भएर चढ्ने हो भने अब इभी गाडीले चढ्ने ग्राहकहरूको सेफ्टीको लागि यति जुन प्रकारका सेफ्टी जुन अप्नाइएको छ, यसको कोलाहल, प्रदूषण र सम्पूर्ण कुराले गर्दा अब इभीको विकल्प छैन। त्यसले गर्दा अब हामी इभी गाडीहरू चढ्ने गर्छौँ। र इभीमा पनि एमजी किन त भन्ने कुरा होला। एमजी नेपालमा भित्रिएको र 9 वर्ष केही हाराहारी 10 वर्ष भयो हामीले यसलाई सेल्स गर्दै आइरहेको र हामीले बेचेका भेहिकलमध्ये आजसम्म कुनै यस्तो भेहिकल छैन कि बन्न सकेन, थन्कियो, चलाउन सकिएन भन्ने खालको छैन। भन्न खोजेको सेल्स मात्रै ठुलो कुरो होइन, सेल्स पछिको जुन आफ्टर सेल्सका सर्भिसका कुराहरूमा आज एमजी अव्वल छ, पार्ट पूर्जाका कुरामा अव्वल छ र सबै कुरा हुन नसक्ला। कतिपय कन्डिसनमा मैले यही बसेका कतिपय कस्टमर हुनुहुन्छ, गाडी बिग्रियो लाने बित्तिकै छैन सामान, गाडी खोलेर भए पनि हामीले दिन्छौँ र त्यस्तो समस्याहरू हामी सुल्झाउँछौँ। त्यसले गर्दा हामी नम्बर 1 छौँ। त्यस्तै गरेर थुप्रै इभीका चाहिँ नि आएका छन् गाडीहरू। गाडी ल्याउनु, भित्राउनु र बेच्नु ठुलो कुरो छैन, त्यसलाई आफ्ना कस्टमरलाई सन्तुष्टि र भोलि बिहान त्यो समस्याबाट समाधान गर्न सक्नु नै हाम्रो चाहिँ नि मुख्य उद्देश्य रहन्छ। त्यसले गर्दा यो एमजी चढ्नुहुने सम्पूर्ण मैले मित्रहरूलाई के भन्न चाहन्छु भन्दा तपाईँ यदि ढुक्क हुनुहोस्, भोलि बिहान सेल्स पछिका जुन हुन्छ आफ्टर सेल्सको चाहिने सर्भिसमा हामी एमजीले तपाईँका सामान स्पेयर पार्ट्स स्टक नरहे पनि हामीले आफ्ना स्टक गाडीबाट खोलेर भए समाधान गर्छौँ। यो चाहिँ तपाईँहरूलाई मैले चाहिँ नि एकदमै तपाईँको चाहिँ नि आग्रह।
गर्न चाहन्छु, अब बिस्तारै गाडी चढ्दै गर्दा मेरै गाडी चढ्नुहोस् या भन्दैन, तर अब इन्धनका गाडीहरू हामीले विस्थापित गरौँ। जसरी अहिले हामीले देशले चाहिने जेनजी जेनजी भन्छ नि त, अलिकति अब एकदमै बुढापाकाले गऱ्यो भने अब यी गाडीहरू अलि इन्धनको गाडीहरू अलिक पछाडि पर्ने अवस्था छ, त्यसले गर्दा इभीमा चढ्नुहुन्छ भन्दै म धेरै कुरा नगरिकन पुनः यो एकदमै हजुरहरू जुन चाहिने उपस्थिति छ, यो उपस्थितिलाई म हृदयबाट एकदमै धेरै धेरै स्वागत र धन्यवाद दिँदै भविष्यमा पनि जुन एउटा मसँग आबद्ध विभिन्न सङ्घ संस्थामा तपाईँहरूले जसरी सहयोग गर्नुभएको छ, क्रिकेट सङ्घ, होटल पौवा लगायत बजारदेखि लिएर थुप्रै जुन एउटा सेवाका कुराहरूमा र तपाईँहरूलाई कुनै बेला तपाईँहरूले कुनै मैले सेवा दिनु पर्यो त्यस्तो ठाउँमा कुनै टु व्हिलर, थ्री व्हिलर, फोर व्हिलरदेखि लिएर आएर होटेल होस् या रूपन्देही क्रिकेट सङ्घमा मैले सहयोग गर्न पर्यो भने तपाईँहरूलाई 24 घन्टा ढोका खुला छ भन्दै म सम्पूर्णलाई पुनः एकपटक हृदयदेखि स्वागत गर्दै आफ्नो स्वागत मन्तव्य यही टुङ्गाउँछु। हस् त, धन्यवाद।
भैरहवा बहुमुखी क्याम्पसका सहायक प्रमुख गणेश पाण्डेज्यूको उपस्थिति छ, यहाँलाई परिचित भइदिनु हुन हार्दिक आग्रह गर्दछु। त्यसै गरी सहायक क्याम्पस प्रमुख शङ्कर पन्थी सरलाई पनि म परिचित भइदिनु हुन हार्दिक आग्रह गर्दछु। त्यसै गरी लुम्बिनी प्रेस क्लबका अध्यक्ष कमल रायमाझीज्यूलाई पनि म परिचित भइदिनु हुन हार्दिक आग्रह गर्दछु। त्यसै गरी कोषाध्यक्ष विष्णु भट्टराईज्यूलाई पनि म परिचित भइदिनु हुन हार्दिक आग्रह गर्दछु। त्यसै गरी उपाध्यक्ष दिपेन्द्र बडुवालज्यूलाई पनि म परिचित भइदिनु हुन हार्दिक आग्रह गर्दछु। त्यसै गरी कार्य समिति सदस्य अस्मिता अधिकारी, त्यसै गरी मोहम्मद हबिबज्यूलाई पनि म परिचित भइदिनु हुन हार्दिक आग्रह गर्दछु। र हामीलाई यति बेला भैरवा टेलिभिजनको टिम पनि आउनुभएको छ, यहाँलाई पनि म परिचित भइदिनु हुन हार्दिक आग्रह गर्दछु। र अबको क्रममा हामीले लामो समयदेखि पर्खेर बसेको क्षण जस्तो लाग्छ मलाई। हामीले इलेक्ट्रिक भेहिकल इभी आएदेखि सुनिरहेका छौँ, बोर्ड पनि देखिरहेका छौँ र वास्तवमै एमजी इभी आइएम 6 के हो त, यो कसरी फरक छ र हामीले किन यो प्रयोग गर्ने, यसका विशेषता के छन् भन्ने विषय मलाई लाग्छ आजको केन्द्रबिन्दु पनि हो जस्तो लाग्छ। हामी सबैको जिज्ञासाको विषय हो जस्तो पनि लाग्छ। हो, हामी सबैको जिज्ञासालाई मेटाउन अबको क्रममा म आमन्त्रण गर्न चाहन्छु प्यारामाउन्ट मोटर्सका सेल्स हेड विपुल भट्टराईज्यूलाई।
अन बिहाफ my team हामीले चाहिँ सबै हजुरहरूलाई एकैचोटि हामीले welcome गर्न चाह्यौँ आजको यस प्रोग्राममा। र अब के
Like a tree, there's roots where I stand. They sing gonna sing the night. Try to catch me howling at the moon. Try to catch me howling at the moon.
हजुरहरूलाई यो लोगो देखेर अलिक कस्तो लाग्यो होला होइन, जस्तो एमजीको यो के छ, यो चाहिँ के हो भन्दाखेरि साइक मोटर्सले चाहिँ आइएमलाई चाहिँ as a premium brand launch गरेको छ। जस्तो टोयोटाको प्रिमियम ब्रान्ड लेक्सस जस्तो साइक मोटर्सले चाहिँ एमजीको यो आइएमलाई चाहिँ अझ प्रिमियम बनाएर लन्च गरेको छ होइन। यो साइक मोटर्स चाहिँ हजुरको चाइनाको वान अफ the top 4 कम्पनीजमा पर्छ ग्लोबल गाडी प्रोडक्सनको केसमा। र यो चाहिँ हजुरको आइएम चाहिँ साइकको one of the premium brand हो। जस्तो हामीले आइएम 6 लन्च गरेपछि हजुरको यसको वर्ल्ड वाइडमा चाहिँ धेरै नै तहल्का मच्यो। यसले चाहिँ हजुरको बाहिर चाहिँ टेस्ला वाइसँग कम्पिट गर्छ होइन इन्टरनेसनल मार्केटमा। अनि हामीले चाहिँ अब नेपाल किन नल्याउने त, यसलाई नेपालले यस्तो राम्रो गाडी छ कम रेटमा होइन, फिचर प्याक गाडी छ। आइएमको चाहिँ हजुरको के हो भन्दाखेरि इन्टेलिजेन्स मोटर सर्भिस, जस्तो हाम्रो सेन्सेसहरूले ब्रेनले जसरी फङ्सन गर्छ, यसमा चाहिँ फुल्ली अटोनोमस गाडी छ होइन। अहिले बिस्तारै म हजुरलाई त्यो ब्रिफ गर्छु।
जस्तो अघि हरि सर र हाम्रो म्यामले भन्नुभएको थियो कि नेपालमा इभीको मार्केट एकदम डेभलपिङ छ, धेरै ब्रान्डहरू आए होइन। अब हामी चाहिँ हजुरहरूलाई के भन्न चाहन्छौँ भन्दाखेरि योबाट हामीले के देखाउन खोज्यो भन्दाखेरि एमजी चाहिँ आज भोलिको ब्रान्ड होइन, यसको लेगेसी 100 इयर्सको छ, मोर देन 100 इयर्स। यो चाहिँ कसरी स्टार्ट भएको थियो भन्दाखेरि युकेमा चाहिँ हजुरको त्यो बेला रेसिङ गाडीहरू बनाउँथ्यो होइन। यसको पास्ट हिस्ट्री हजुरहरूले पुरै हेर्छ्यो भने लाइक हजुरहरूले हामीलाई कम्प्लिटली ट्रस्ट गर्न सकिन्छ। किन भन्न चाहन्छु भन्दाखेरि हामी आज भोलिको ब्रान्ड होइन, we are there in the market since 100 years, युकेको brand हो होइन। अनि हामीले चाहिँ नेपालमा अब यो ल्याउन थालेको जस्तो 9 वर्ष भयो होइन। अनि नेपालमा चाहिँ इभीको मार्केट छ है, इभी गाडी बिक्छ है भनेर चाहिँ हजुरको जुन हिसाबले त्यो एक्सप्लोर गर्यो त्यो चाहिँ एमजी नै फर्स्ट ब्रान्ड हो होइन। हामी चाहिँ त्यो प्राउडली भन्न सक्छौँ। अहिले हजुरहरूलाई धेरै ब्रान्डहरू आइरहेको छ, तर नेपालमा चाहिँ इभी मार्केट छ, गाडी बिक्छ र इभी चढ्नुपर्छ है भनेर स्टार्टिङ फेजदेखि चाहिँ त्यो हामी कन्सेप्ट चाहिँ हामीले नै लिएर आएको हो यो मार्केटमा होइन। जस्तो यो एमजीको कुरा गर्नुहुन्छ भने यो चाहिँ 100 इयर्सको हिस्ट्री छ र नेपालमा चाहिँ विशाल ग्रुपले इन्डेटेड छ। अब विशाल ग्रुप त नेपालको one of the top corporate house भयो होइन। अब हामी ब्याङ्किङ सेक्टरमा छौँ, इन्सुरेन्समा छौँ। अब गाडीहरूको कुरा गर्नुहुन्छ भने माज्दा, एमजी भयो, रेनो भयो, भोक्सवागन भयो होइन। अब रिसेन्टली हामी मर्सिडिज पनि लिएर आइरहेको छौँ होइन। त्यही भएर हजुरहरूले एउटा के बुझ्नुपर्छ भन्दाखेरि इभी गाडी चढ्ने त चढ्ने, तर हजुरहरूले यो कसले ल्याइरहेछ, यसको ब्याकग्राउन्ड के हो, कति वर्षको इतिहास छ, त्यो हेर्नु पऱ्यो। अनि अब जस्तो भैरहवामा हरि सरको बारेमा त मैले के बोल्नु, हजुरहरूलाई मलाई भन्दा धेरै थाहा छ होइन। त्यही भएर यो सबै कुराहरू चाहिँ हजुरहरूले त्यो एउटा स्टडी पनि गर्नुपर्छ। जस्तो अघि मैले भनेँ नि हजुरलाई, यो सायक मोटर्स र अलिबाबाको चाहिँ जोइन्ट रिसर्चमा प्रिमियम ब्रान्ड आइएम चाहिँ क्रिएट भएको हो होइन। जस्तो अनि यसमा चाहिँ के छ भन्दाखेरि हजुरको जे जे पार्ट्सहरू अथवा डिभाइसहरू युज भएको छ यो सबै हाइटेक छ क्या। कुनै पनि कुरामा चाहिँ हुन्छ नि प्रिमियमनेस नभएको प्रडक्ट चाहिँ युज भएको छैन क्या। हजुरको ब्रेकिङ होस्, इभन जे जे यसमा फिचर्सहरू छ सबै त्यो प्रिमियमनेस छ। यसमा हजुरको 24वटा स्पिकर छ, 12वटा सेन्सर छ, 9वटा क्यामेरा छ। त्यो पनि फेरि सबै रिनाउन्ड कम्पनीहरूको छ क्या। अनि प्रोसेसरको कुरा गर्नुहुन्छ भने क्वालकमको छ, निभिडियाको छ होइन। यसले चाहिँ यो हुन्छ नि प्रिमियमनेस र आर्टिफिसियल इन्टेलिजेन्सको चाहिँ कम्बाइन्ड रूप हो क्या आइएम चाहिँ। जस्तो यसको चाहिँ यो गाडीको चाहिँ मेन पिलरहरू चाहिँ चारवटा कुरा छ क्या। यो चाहिँ डिजिटल च्यासिस भन्छ। जस्तो यसले चाहिँ के गर्छ भन्दाखेरि गाडीलाई यति क्विक रेस्पोन्सिभ गर्छ कि हजुरले जहाँ भन्नुहुन्छ जसरी भन्नुहुन्छ त्यसरी नै त्यो गाडी रोकिन्छ, घुम्छ होइन। यसको चाहिँ के छ भन्दाखेरि अगाडिको टायर जेनरली गाडीहरूमा अगाडिको टायर हुन्छ नि, यसको चाहिँ हजुरको पछाडिको टायर पनि घुम्छ क्या। गाडी ठुलो साइजको भयो भने पनि यसको टर्निङ रेडियस चाहिँ हजुरको सानो ह्याचब्याकको भन्दा कम छ क्या, जम्मा 5.9को टर्निङ रेडियस छ होइन। जस्तो हजुरहरूले हाइवेमा हिँड्दा होस् या सिटी ड्राइभ गर्दा होस्, गाडी ठुलो देखिए पनि तर यसको चाहिँ के छ भन्दाखेरि चारवटै टायर चाहिँ मुभ हुने हुनाले सानो ठाउँमा पनि घुम्न मिल्छ क्या यो गाडीलाई। हजुरको यो हेर्न सक्नुहुन्छ हजुरहरूले यसमा होइन। त्यो अघि मैले जे जे भने त्यही त्यो कुराहरू चाहिँ यसमा त्यो ब्रिफ गरेको छ। यसको चाहिँ च्यासिस, त्यो डिजिटल च्यासिसको त्यो पिलरहरू चाहिँ एकदमै बल छ क्या। यो अघि मैले हजुरहरूलाई जुन टायरको भनेको थिएँ नि, यो चाहिँ हजुरले जसरी अगाडिको मुभमेन्ट हुन्छ पछाडिको टायर पनि त्यही एङ्गलमा मुभ हुन्छ क्या। त्यसले गर्दा चाहिँ हजुरहरूलाई त्यो सिटी ड्राइभलाई पनि हुन्छ नि, अब सानो ठाउँमा छोए लागि यो होला कि त्यो छैन, एकदम हाई इन्टेलिजेन्स छ क्या त्यो ड्राइभ। जस्तो हामी हिँड्दाखेरि हामीलाई जसरी ब्रेनले इमिडिएट त्यो ऊ गर्छ नि, अब यो गर्ने यो गर्ने ठोकेला भने, यसमा चाहिँ त्यो सेन्सर र क्यामेराले गर्दाखेरि चाहिँ यो एकदम easy to fun to drive छ क्या। हजुरहरूले त्यहाँ हेर्न सक्नुहुन्छ जुन त्यो मिड साइज यो लार्ज एसयुभीले त्यो गर्न सकेन, तर आइएम चाहिँ त्यही सानो स्पेसमै घुम्यो क्या।
अब यसमा चाहिँ हजुरहरूको होइन चारवटा मोड चाहिँ जुन त्यो अटोनोमस ड्राइभिङमा हुने त्यो मोडहरू छ। त्यसमा चाहिँ यो जुन क्र्याब मोड छ नि, यो चाहिँ कस्तो भन्दाखेरि जस्तो हामी काहीँ होटेलहरू जाँदा अथवा अलिकति टाइट स्पेसमा जाँदाखेरि हाम्रो सेक्युरिटी गार्ड दाइहरूले अलिकति गाडी साइडमा लगा न, अलिकति च्याप न भन्नुहुन्छ नि, अनि त्यो बेला चाहिँ हामीले त्यो साइड स्पेसहरू हेर्न गाह्रो हुन्छ होइन। अनि हजुरहरूले त्यो क्र्याब मोड गरिदिन्छ भने हजुरले केही पनि गर्नु पर्दैन, गाडीले नै आफै त्यो गाडीले 1 सेन्टिमिटर जति आफै सिफ्ट गरिदिन्छ क्या। हजुरहरूले ड्राइभ नै गर्नु पऱ्यो, त्यहाँ क्र्याब मोड भनेर अन गरिदिएपछि त्यो आफै सिफ्ट हुन्छ। त्यो भिडियोमा हजुरहरूले हेरिरहनु भएको छ नि सर यसो गाडी, त्यो चाहिँ के भन्दाखेरि अगाडिको र टायर पछाडिको टायर साइमल्टेनियसली मुभ हुन्छ क्या यसको। जस्तो हजुरले यो भिडियोमा अहिले बुझ्छ नि त्यो जुन अरू गाडीहरूमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो स्टेबिलिटी कन्ट्रोल हुँदैन क्या। अनि यसमा चाहिँ यति प्रिमियम फिचर त्यो ऊ छ, डिभाइसहरू छ कि त्यसले गर्दा चाहिँ भने नि गाडी आफ्नो हिसाबले कुद्छ क्या। जस्तो हामी हाइवेमा हिँड्दाखेरि कुनै ट्रकहरूबाट सामानहरू झऱ्यो भने हजुरले स्टियरिङ मुभ नै गर्नु पर्दैन, त्यसले अटोमेटिक नै गरिदिन्छ क्या। त्यो जुन 12वटा सेन्सर यस्तो बवाल सेन्सरहरू छ जसले गर्दा चाहिँ हजुरको गाडीको इजी मुभमेन्ट आफै हुन्छ क्या। यो जस्तो हाम्रो प्रायः गाडीहरू त्यो उकालो ओह्रालोमा हामी कुदाउँदाखेरि अलिकति रोक्दाखेरि जर्क हुने टाइप त्यो हुन्छ नि त। अनि त्यसले गर्दा हाइवेमा हजुरले लङ ड्राइभ गर्दा अलिकति मोसन सिकनेस जस्तो हुन्छ। यसमा चाहिँ जर्क रेसियो पनि 92%को छ भने चाहिँ अलमोस्ट त्यो हजुरहरूलाई केही फिल नै हुँदैन क्या जर्कहरू त्यस्तो हाइवेमा पनि। सिएटिएलको ब्याट्री युज भएको छ जुन सहायक मोटर्सले आफै प्रड्युस गर्छ र वर्ल्डमा चाहिँ हजुरको सबैभन्दा धेरै हाई ब्याट्री बिक्री हुने कम्पनीमा पर्छ। अलमोस्ट 35% चाहिँ वर्ल्डमा जति ब्याट्री बिक्री हुन्छ त्यो चाहिँ सहायक मोटर्सको बिक्री हुन्छ होइन। अनि यसमा चाहिँ हजुरको 75 किलो वाटको ब्याट्री युज भएको छ र यसको म्याक्सिमम् डिसी चार्जिङ चाहिँ 153 किलो वाटसम्म सपोर्ट गर्छ, जुन नेपालमा अहिले त्यो अझ डेभलपिङ फेजमै छ। नत्र भए हजुरले एउटा कफी खाँदाखेरि 80% गाडी चार्ज हुन्छ। 153%मा किलो वाटकोमा गर्छ भने हजुरको 10 मिनट्समा अप टु 80% गाडी चार्ज हुन्छ। अनि यसको रेन्ज चाहिँ हजुरको 450 हो होइन। यो चाहिँ डब्लुएलटिपी टेस्टेड भनेर चाहिँ यति चाहिँ 100% दिन्छ क्या, यो चाहिँ प्रुभन हो। अनि अब हजुरको लङमा जाँदा प्रिफर गर्दिनँ, हामी चाहिँ ड्राइभर दाइहरू लिएर हामी प्रायः हाइवेमा हिँड्छौँ। रिसेन्टली आइएममा जाँदाखेरि चाहिँ हामीले चाहिँ उसलाई घर पठाइदिएर आफै ड्राइभ गऱ्यौँ भने होइन, त्यो गाडीको हुन्छ नि त्यो टर्क पावर त्यो अनम्याचेबल क्या, त्यो कुदाउँदाखेरि नै त्यो फन अर्कै खाले त्यो ड्राइभिङ एक्सपिरियन्स नै त्यो नेक्स्ट लेभल छ क्या। यो चाहिँ हजुरहरूले एकचोटि टेस्ट राइड गर्छ भने अझ त्यो कुरा अझ फिल हुन्छ। जुन यो सिट यो देखाइरहेको छ, यो फोफा सोफा सिट भन्छ होइन, प्लस यो भेन्टिलेटेड पनि छ, हिटिङ पनि छ। अब हजुरहरूलाई गर्मीमा पनि आफ्नो हिसाबले त्यो सिटहरू एडजस्ट गर्न मिल्यो होइन, जस्तो टेम्परेचर पनि आफ्नो हिसाबले आफ्नो सिटको सेट गर्न मिल्यो क्या। अनि हजुरहरूले यसमा भिजिबिलिटी लेभल चाहिँ कस्तो छ भन्दाखेरि अगाडि ड्राइभरले जुन लेभलको भिजिबिलिटी दिन्छ पछाडि बस्ने मान्छेको पनि भिजिबिलिटी त्यही लेभलको हुन्छ क्या। यो गाडी नै यसरी अलाइन्ड भएको छ कि हुन्छ नि त्यो प्रायःले यसो अगाडि हेरौँ भन्ने टाइपले हुन्छ नि पछाडिको मान्छेहरूलाई, त्यो उसले पनि पुरै भिजिबल छ क्या, पुरै कम्फर्ट नै नेक्स्ट लेभल छ। अब जस्तो गाडीमा बसेपछि त अडियो सिस्टम त चाहियो, अझ प्रिमियम गाडीमा बसेपछि त हामी त्यो हुन्छ नि लङ राइडमा म्युजिक सुन्दै हुन्छ नि, त्यो अब टुर अलिकति रिल्याक्स बनाउने हुन्छ नि। यसमा चाहिँ हजुरको 20वटा स्पिकर छ क्या, अनि हजुरले त्यो स्पिकर पनि यसरी सेट गर्न मिल्छ कि कुन ठाउँमा कतिको आवाज दिने, कसलाई कम दिने हुन्छ नि, त्यो पनि पुरै अलाइन गर्न मिल्छ क्या। अनि 4वटा स्काई स्पिकर पनि छ यसमा। अब हजुरको टच स्क्रिनको कुरा गरिन्छ भने यसमा दुईवटा टच स्क्रिन पाइन्छ, एउटा 10.5 को र एउटा 26.3 को होइन। हजुरलाई जे जे कुराहरू छ सबै डिस्प्लेमा हुन्छ। अनि यसमा एउटा रमाइलो कुरा के छ भन्दाखेरि हजुरले गाडी ड्राइभ गर्दाखेरि रात पर्यो, रेनी सिजन भयो भने त्यो सबै मान्छे गाडीहरू त्यहाँ डिस्प्लेमै हुन्छ क्या। हजुरलाई त्यो भिजिबिलिटीको प्रब्लमै हुँदैन। हजुरले त्यहाँ डिस्प्लेमा हेर्नुभयो भने के के नियर अब्जेक्टहरू छ त्यहाँ सबै भिजिबल गराइदिन्छ क्या। अघि मैले कुरा गरेँ हजुरहरूलाई त्यो अघि माइक्रो प्रोसेसर चिपको कुरा गरेँ, यो चाहिँ यसमा यस्तो ग्याजेट युज भएको छ कि त्यो टप टायर मात्रै युज भएको छ क्या। जस्तो हजुरहरूले के यसमा अझ क्लियर हुन्छ होइन, 9वटा एचडी क्यामेरा छ, 12वटा अल्ट्रासोनिक सेन्सर छ, मिल्डाको ऊ छ माइक्रो प्रोसेसर। अनि हुन्छ नि कहीँ छोएला कोरेला अथवा मलाई कसैले हान्ला भन्ने त्यो उनै छैन क्या। हजुरको सबै सेन्सरले एभ्रिथिङ यसले डिटेक्ट गर्छ क्या। अब यसको अघि मैले चारवटा हजुरहरूलाई भनेको थिएँ, क्लब साइड त मैले देखाएँ होइन। यसमा चाहिँ कस्तो भन्दा नि वान टच पार्किङ छ क्या। जस्तो हजुरहरूलाई गाडी कहीँ पार्क गर्नु पऱ्यो भने हजुरले केही पनि गर्नु पर्दैन, त्यहाँ पार्किङको थिचिदिनु हो भने उसले आफै एडजस्ट गरेर सिधै लगेर गाडी ब्याक गरेर राखिदिन्छ क्या। अनि पार्किङ हेसल पनि भएन होइन। अब निकाल्न पनि अब हुन्छ नि टाइट स्पेसमा कसरी निकाल्ने भन्दाखेरि त्यो वान टच पार्किङलाई पुल आउट पनि गर्न मिल्छ, उसले जुन मोमेन्टमा गाडी पार्क गर्नु छ उसले त्यसरी नै निकाल्छ क्या। फुल्ली एआई इनेबल्ड छ। तर त्यो पार्किङमा चाहिँ के हुनुपर्छ भन्दा त्यो पार्किङ लाइनहरू चाहिँ उसले डिटेक्ट गर्नुपर्छ, अथवा जस्तो दुईवटा गाडी छ भने पनि उसले बिचमा लगेर छिराइदिन्छ। त्यो दुईवटा गाडीले चाहिँ एरो उसले पार्किङको लाइन चाहिँ आफैले डिटेक्ट गरेर अटोनोमस हिसाबले हजुरको पार्क गर्छ। अनि फेरि त्यो पार्किङ गर्दा पनि स्पिड अलिकति बढी भएको हो कि जस्तो फिल हुन्छ होइन, तर उसले एक्ज्याक्ट त्यहीँ लगेर त्यही ठाउँमा रोकिदिन्छ क्या। यो अघि मैले हजुरहरूलाई जुन त्यो रेनी नाइट मोड भने नि त्यही हो। अनि आइएमको चाहिँ मेन प्रायोरिटी के भन्दाखेरि कस्टमरको सेफ्टी नै हाम्रो मेन प्रायोरिटी हो क्या। अनि उनीहरूले गाडी नै यसरी इनेबल्ड गरेको छ कि सेफ्टी सेफ्टी क्या। हजुरको यो जुन अघि मैले टेक्नोलोजीहरू ब्रिफ गरेँ त्यही कुराहरू छ। अनि यसमा चाहिँ ब्याट्री प्रोटेक्सन पनि त्यो हाई लेभलको छ होइन। जस्तै के हो भन्दाखेरि जेनरली नेपालमा जति पनि इभीहरू बिकिरहेको छ उनीहरू फ्रन्ट will drive हो होइन। यो यसको चाहिँ main USP rear wheel drive हो। यो यसको तपाईँ पछाडिको टायरबाट जेनेरेट हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ प्लस यसलाई सपोर्ट चाहिँ इन्डिपेन्डेन्ट सस्पेन्सनले गरेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ गाडी हाइवेमा हजुरको स्मुथ ड्राइभिङ आनन्दको हुन्छ। त्यो हुन्छ नि त्यो टर्क यति हाई छ कि त्यो फ्रन्ट will drive र यसको चाहिँ कम्पेरिजनै हुँदैन क्या खासमा। अब प्राइसको कुरा चाहिँ हामीले चाहिँ 7499मा लन्च गरेका थियौँ होइन। अब चाहिँ जुन अहिले अब करेन्सी रेटहरूको फ्लक्चुएटले गर्दाखेरि चाहिँ अहिले हामी एक दुईजना कस्टमरलाई चाहिँ यो रेटमा अफर गर्न सक्छौँ, तर छिट्टै चाहिँ यसको प्राइस चाहिँ सायद इन्क्रिज हुन्छ होला यो करेन्सी फ्लक्चुएसनले गर्दाखेरि होइन। अब हजुरहरूलाई कसलाई बुक गर्न मन छ भने हामी 2 दिनसम्म चाहिँ यो रेट दिन्छौँ। अब त्यसपछि चाहिँ अलिकति त्यो प्राइस चाहिँ चेन्ज हुनसक्छ। अब हामी आइएम लिएर भैरहवा आएको छौँ, जहिले पनि।
पन्थीज्यूको उपस्थिति रहेको छ, यहाँलाई पनि म परिचित भइदिनु हुन हार्दिक आग्रह गर्दछु। र त्यसै गरी व्यवसायी प्रकाश खनालजीको उपस्थिति रहेको छ, यहाँलाई पनि म परिचित भइदिनु हुन सदस्य प्रथम पराजुलीज्यूलाई पनि म परिचित भइदिनु हुन हार्दिक आग्रह गर्दछु। त्यसै गरी उद्योग वाणिज्य सङ्घ रूपन्देहीका महासचिव कृष्ण घिमिरेज्यूलाई म परिचित भइदिनु हुन हार्दिक आग्रह गर्दछु। र त्यसै गरी हामीमाझ राजु न्यौपानेज्यूको उपस्थिति छ, यहाँलाई पनि म परिचित भइदिनु हुन हार्दिक आग्रह गर्दछु। उहाँ त्यसै गरी लक्ष्मण घिमिरेज्यू, उहाँ वरिष्ठ भन्सार एजेन्ट हुनुहुन्छ, यहाँलाई पनि म परिचित भइदिनु हुन हार्दिक आग्रह गर्दछु। त्यसै गरी राष्ट्रिय खेलाडी, क्रिकेट खेलाडी माफ गर्नुहोला, भुवन पाण्डेज्यूलाई पनि म परिचित भइदिनु हुन हार्दिक आग्रह गर्दछु। र अबको क्रममा हामी प्रवेश गर्दैछौँ। अध्यक्षज्यूलाई म यसो अगाडि आइदिनु हुन हार्दिक आग्रह गर्दछु। कृपया अध्यक्षज्यू सहित एकपटक जोरदार ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। जोरदार तालीको गडगडाहट सहित औपचारिक रूपमा MG EV IM6 launching program सहभागी हुँदै र यो
अरे दाइ यार उस्तै सचिन दाइ फेरि।
सँगै हाम्रो नेपाली संस्कृति शुभ कार्यमा दीप प्रज्वलन गरेर रूपमा शुभारम्भ गरिसकेका छौँ। एकपटक पुनः जोरदार ताली बजाएर सम्मान गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। लामो समयदेखि पर्खेर बसेको क्षण र अबको क्रममा सही नाम थाहा पाइसक्नु भएको छ, रामबहादुर कोइरी। एकपटक उहाँको लागि जोरदार ताली बजाएर पुनः सम्मान गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। यहाँलाई धेरै धेरै बधाई छ यो चाबीको। यहाँ के भन्दै हुनुहुन्छ अध्यक्षज्यूलाई सुनौ है त।
अहिले यो IM6 को चाबी नै IM6 को गाडी भन्न सकिन्छ। यो चाहिँ नि तपाईँको एकदमै गाडीको स्वरूपमा बनाइएको ब्युटिफुल की छ। यो म खादासहित चाबी हस्तान्तरण गर्न गइरहेको छु र उहाँलाई मैले एकदमै हार्दिक हार्दिक बधाई पनि ज्ञापन गर्छु।
ओके, यहाँलाई धेरै धेरै बधाई छ।
एउटा फोटो खिचाउन, फोटो ल, ट्याक्क फोटो खिचौँ, फोटो खिचौँ, फोटो खिचौँ। सर यता यता। दुइटा हातले समाउनु पऱ्यो, मोबाइल खोल्छु राखेर दुइटा हातले समाउनु पऱ्यो।
IM6 launching प्रोग्रामको पहिलो दिनमै
ओके।
यो चाबी यहाँलाई हस्तान्तरण गर्दैछ र हामी
गाडी अब यो सायद भैरहवाको लागि पहिलो गाडी जस्तो होला लन्च भएको इभीमा। बहुत बहुत धन्यवाद।
Thank you. र मैले यो गाडी हाम्रो 75 लाखको अहिले भर्खरै सुन्नु भएको छ र केही दिनमा बढ्न सक्ने पनि सम्भावना छ। यसमा हामीलाई कम्पनीले 50,000 डिस्काउन्ट गरेको छ भने आजको दिनमा उहाँले गाडी लिएको हुँदा मल्टिप्लाई बाई 3 गरेर 1,50,000 डिस्काउन्टसहित यो गाडी हस्तान्तरण गरिरहेको छु। हस् त, धन्यवाद।
ओके, धेरै धेरै धन्यवाद यहाँहरूलाई। म आसन ग्रहणको लागि पुनः हार्दिक आग्रह गर्दछु। ज्यूहरूलाई हात नउठेको हुनाले केही जिज्ञासाहरू छैनन् भन्ने हामी बुझ्दैछौँ। ओके, यो सँगै यतिका समय धैर्य धारण गरेर बसिदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय यहाँले यस कार्यक्रममा बिताउनुभयो, यहाँलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र विशेष आभार व्यक्त गर्न चाहन्छु आयोजक टिमलाई, हरि सरलाई, इन्द्र सरलाई, जसले यो अवसर प्रदान गर्नुभयो छोटो समयमा पनि यो भूमिका निर्वाह गर्ने। अबको क्रममा यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद, नमस्कार भन्दै म यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुन म आमन्त्रण गर्न चाहन्छु यस 3HL private लिमिटेडका डिरेक्टर इन्द्र थापा सरलाई। कृपया अग्रपङ्क्तिमा आएर यो कार्यक्रमलाई औपचारिक रूपमा समापन भएको घोषणा गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। इन्द्र सर।
यस 3HL कम्पनीका अध्यक्ष हरि बाहादुर थापा, प्यारामाउन्ट मोटर्सबाट पाल्नुभएका विपुल भट्टराई सर लगायत सुनिल भट्टराई सर र हाम्रो सेल्स हेड सर पनि र यहाँ उपस्थित सम्पूर्ण अतिथि साथीहरू आफ्नो आजको अमूल्य समय दिएर एउटा छोटो निमन्त्रणमा यहाँ आउनुभयो र हामीहरूको यो एउटा व्यावसायिक कार्यक्रममा यसरी आफ्नो आत्मीयता दिएर आफ्नो सम्झेर आउनुभयो, हामीहरूलाई साथ दिनुभयो। यसको लागि उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरू, सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यसै गरी आगामी दिनमा पनि सधैँ हाम्रो साथ सँगै रहोस्। सम्पूर्ण पत्रकार मित्रहरू जसले यहाँ उपस्थित भएर यो कार्यक्रमलाई एकदमै सफल तुल्याउन सहयोग गर्नुभयो, सम्पूर्णलाई आत्मादेखि मेरो व्यक्तिगत तर्फबाट, 3HL company तर्फबाट र प्यारामाउन्ट मोटर्स तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्छु। हवस्, धन्यवाद।